धरानेले लेबर खोजेको होइन, मेयर खोजेको हो क्या। उहाँ त लेबरले गर्ने काम गरिरहनु भएको छ। सुन्नु न, लेबरको काम उहाँले श्रम के अरे भनेर के भन्छ त्यो के अरे श्रमदान भन्ने नाममा सबै लेबरहरूको पनि जीविकोपार्जन चाहिँ बन्द गराइदिनु भएको छ।
श्रमदान।
देख्नुभयो त साथीहरू, नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई लेबर भनेका छन्। धरानका जनताले लेबर चुनेका होइनन्, मेयर चुनेका हुन् र यिनी चाहिँ लेबर काम गरिरहेका छन् भनेर आरोप लगाएका छन्। साथीहरू, तपाईले भिडियोमा अगाडि नै हेरिसक्नु भएको छ र नेपाली कांग्रेसका नेता मिन विश्वकर्मालाई तपाई के भन्न चाहनुहुन्छ? साँच्चीकै धराने जनताले खोजेको मेयर हर्क साम्पाङ हो कि होइन त? लेबर खोजेका हुन् त धरानका जनताले? उहाँले भन्नुभएको छ धरानको जनताले लेबर खोजेको होइन, मेयर खोजेको, तर मेयर चाहिँ लेबरको काम गरेर हिँडिराखेको छ, यो राम्रो भएन भन्ने उहाँको भनाइ छ। साथीहरू, यो विषयमा तपाईलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला। नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू, आजको भिडियोमा चाहिँ मैले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको फेसबुक पेज हेर्न गइरहेको छु। अहिले नयाँ के के पोस्ट रहेको छ त मेयर हर्क साम्पाङको बारेमा र मेयर हर्क साम्पाङले के के क्रियाकलापहरू गर्दै हुनुहुन्छ भन्ने विषयमा तपाईलाई जानकारी दिनको लागि आजको भिडियोमा म आइरहेको छु। र मेयर हर्क साम्पाङको कुरा गर्ने बित्तिकै उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि चाहिँ आर्थिक संकलन गर्नको लागि चाहिँ हङकङ जाने भन्ने कुराहरू पनि आइरहेको छ। र कोका खानेपानी 2 योजना सञ्चालन भइरहेको छ। कोका खानेपानी 1 योजनाको खानेपानीको पाइप काटिएको कुराहरू आइरहेको छ र विभिन्न कुराहरू आइरहेको छ अहिले उहाँको पेजमा। र अहिले उहाँको वास्तविक पेज हेरेर नै अहिलेको अब कामहरू के के भइरहेको छ त धरानमा भन्ने कुरा जानकारी हुनेछ। साथीहरू, भिडियो एकदमै जानकारीमूलक छ, जनसरोकारको विषय रहेको छ, जनचासोको विषय रहेको छ। त्यसो हुनाले गर्दाखेरि जानकारीमूलक त त्यसै पनि छँदैछ। त्यसो हुनाले तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ तपाईलाई के लाग्छ आफ्नो विचार तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोधसँगै म भिडियोतर्फ लाग्छु साथीहरू। र साथीहरू, तपाईले देख्न सक्नुहुन्छ हर्क साम्पाङको पेज, फेसबुक पेज 9,26,000 फलोवर्स पुगेको छ मेरो हर्क साम्पाङको फेसबुक पेजमा। र यहाँ म स्क्रोल गर्दै गइरहेको छु, हेर्दैछु मेरो देश भनेर उहाँ चाहिँ गीत गाउँदै हुनुहुन्छ। मेरो देश मेरो देश भन्दै गीत गाउनु हुँदैछ। विभिन्न चाहिँ श्रमदाताको माझमा, हजारौं श्रमदाताको माझमा मेरो देश भन्दै हर्क साम्पाङले गीत गाइराख्नु भएको भिडियो क्लिप्स यहाँनिर देख्न सकिन्छ लेटेस्ट पोस्टको रूपमा। यस पछाडि म हेर्दै गइरहेको छु, देशको माया हो श्रमदान, जय भक्ति हो श्रमदान भनेर उहाँले भिडियो क्लिप्स पोस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले। यस्तै गरेर म हेर्दै जाँदैछु र धरानको फुटबलमा नयाँ इतिहास बन्दै पहिलो पटक रात्रिकालीन फुटबल प्रतियोगिता हुँदै भनेर उहाँले भिडियो क्लिप्स पोस्ट गर्नुभएको छ लेटेस्ट पोस्टको रूपमा। यस्तै गरेर हेर्दैछु म, आज श्रम शिक्षा बार 2081 साल चैतको 10 गते दिनको 12:30 बजे धरान 16 स्थित सियोन स्कुलमा विद्यार्थीहरूलाई भेट्ने कार्यक्रम छ, जय श्रम संस्कृति भनेर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले यसरी पोस्ट गर्नुभएको छ। खानेपानीले घामपानीले रोक्दैन, भिरपाखाले छेक्दैन श्रमबार भनेर गीत गाउँदै हुनुहुन्छ श्रमदाताहरूसँग मेयर हर्क साम्पाङ। यस्तै गरेर अन्य पोस्टहरू हेर्दैछु म, उहाँको काम नगर्नेलाई झकझकाउन म काठमाडौँ जाँदैछु चाँडै भनेर लेख्नु भएको छ। उहाँले भन्नुभएको छ कि केन्द्रीय सरकारलाई झकझकाउनको लागि चाहिँ उहाँ काठमाडौँ जाँदै हुनुहुन्छ है साथीहरू, काम नगर्नेलाई भनेर केन्द्रीय सरकारलाई उहाँले टार्गेट गर्नुभएको छ। र यो विषयमा कस्तो चाहिँ आइरहेको छ त, जीवन ओली लेख्नुहुन्छ, हर्क साम्पाङ तिमीले झकझक्याउनु पर्छ सबैलाई, निदाएको चेतनालाई बिउजाउनु पर्छ फेरिलाई, गफ गर्ने धेरै छन् यहाँ, काम गर्ने हात कहाँ छन्, तिमी अघि बढ्दा मात्र सहरमा नयाँ बिहानी छ, हिलोमा पाइप राख्यौ सपना सङ्गाल्यौ तिमी, जनताको मन जित्यौ सच्चा नेताको छवि, हावा होइन कर्म हो, भ्रष्टाचारको टुक्रा होस्, पानी बगोस् न्याय ल्याओ, समृद्धिको बाटो खुला होस्। हर्क साम्पाङ तिमीले झकझक्याउनु पर्छ फेरि, सपनालाई साकार पार्न बोल्नु पर्छ कडा गरी भनेर जीवन ओलीले एउटा कवितै लेख्नु भएको छ मेयर हर्क साम्पाङको बारेमा। यस्तै गरेर कमल कार्की लेख्नुहुन्छ, नेपाली सुरक्षा गार्डहरूका लागि न्याय चाहिन्छ। नेपाल सरकारका नेताहरूले मलेसियामा नेपाली कामदारको वास्तविक पीडा बुझ्नुपर्छ। किन बारम्बार कमिसन र दलालीको खेल चलाएर दाजुभाइलाई शोषणमा धकेलिन्छ भनेर लेख्नु भएको छ साथीहरू। र यहाँ हामीले सरकारसँग माग गर्नुपर्ने कुराहरू, मलेसियामा काम गर्ने नेपाली सुरक्षा गार्डहरूको उचित तलब र अधिकार सुनिश्चित गर्न कूटनीतिक पहल गरियोस्। कमिसनको खेल बन्द गरी नेपाली श्रमिकलाई ठगिन नदिन सरकार जिम्मेवार बनोस्। नेपाली सुरक्षा गार्डलाई उचित बेसिक तलब कम्तीमा 1700 RM दिन दबाब दियोस्। शोषण गर्ने कम्पनीहरूलाई कारवाही गर्न नेपाल र मलेसियाको सरकारबीच सहकार्य होस्। नेपाली जनतालाई कमिसनको आधारमा होइन, उनीहरूको अधिकारको आधारमा मूल्याङ्कन गरिनुपर्छ। अब सरकार निदाउने बेला छैन, हाम्रो आवाज सुन्नुपर्छ भनेर र कमल कार्कीले लेख्नु भएको छ। मलेसियामा हुनुहुन्छ होला सायद, र मलेसियामा भएको नेपाली कामदारमाथि भएको ज्यादती बीचमा कुरा उठाउनु भएको छ। यो सम्बन्धमा तपाईहरुले यसलाई पनि जानकारीको रूपमा लिनुहोला साथीहरू। खेमराज मायालु तम्बो लेख्नुहुन्छ, देश लुची लुची खाँदैछ, हत्या हुन्छ जरो, आउँछ मेयर साहब खबर गरेर मात्र जानुहोस् भनेर भन्नुभएको छ। यस्तै गरेर देशभक्त भन्ने आइडीबाट पनि निकै लामो स्ट्याटसमा कमेन्ट आएको छ, म हेर्न गइरहेको छु। जय गणतन्त्र नेपाल, यो देश जिउँदो मानवहरूको हो, यो देश गणतन्त्र र लोकतन्त्रवादी जनताहरूको हो। चैत्र 15 गते करोडौं गणतन्त्रवादी जनता काठमाडौँ जाउँ, मरेको हत्यारो सामन्ती राजतन्त्रको भूतहरू भगाउँ। हिजोको हत्यारो सामन्ती राजतन्त्रको क्रूर शासनमा दैनिक सयौं जनता मरिन्थे, तर नेपालको गणतन्त्रमा एकजना जनता पनि शासकको गोलीले मर्नु परेको छैन। हिजो जनता मार्ने सामन्तीको जिउँदो भूतहरूलाई फेरि जनताको रगत पिउने अभिलाषा जागेको छ। त्यसैले जनताको रगत पिउन खोज्ने सामन्तीको नरपिशाच र भारूमा बिकेका नेपालमा हिन्दुस्तान राष्ट्र खोज्ने देशद्रोही गद्दारहरूलाई पत्ता साफ बनाऊ, जय देश भनेर देशभक्त भन्ने आइडीबाट लेख्नु भएको छ। यो चाहिँ राजतन्त्र फर्काउनुपर्छ भन्नेहरूको लागि उहाँले दिनुभएको झटारो रहेको छ साथीहरू। र साथीहरू, नेताहरूको कुरा गर्दाखेरि ज्ञानेन्द्र शाहीको कुरा अहिले आइरहेको छ। ज्ञानेन्द्र शाहीले 230 भेडा पालकलाई मासिक 18,000 दिने भन्ने खालको कुराहरू त्यहाँनिर चाहिँ उहाँले हामीले यो बनायौँ भन्ने खालको चाहिँ यो निर्णय गर्यौँ भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। र त्यहाँनिर चाहिँ धेरै जनताहरूले चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ धन्यवाद दिएका थिए र बधाई दिएका थिए। र वास्तविक कुरो चाहिँ वास्तवमा अर्कै रहेछ। कर्णाली प्रदेश सरकारले चाहिँ 50वटा भन्दा बढी भेडा पालक पाल्ने एउटा किसानलाई चाहिँ 18,000 रुपैयाँ चाहिँ भत्ता दिने भन्ने चाहिँ प्रदेशको कृषि कार्यक्रम अन्तर्गत चाहिँ पशु कार्यक्रम अन्तर्गत चाहिँ गरिएको रहेछ। तर ज्ञानेन्द्र शाहीले चाहिँ जस लिनको लागि हामीले त्यो निर्णय गर्यौँ भन्ने खालको हिसाबले त्यो पोस्ट गर्दै गर्दाखेरि चाहिँ अहिले वास्तविक समाचार आएको छ। र यो चाहिँ साह्रै लज्जास्पद कुरो छ। ज्ञानेन्द्र शाही कहिले राजा ल्याउनु हुँदै हुँदैन, राजा हामीले चाहेकै छैनौँ, राजा आउनु हुँदैन भनेर बुरुक बुरुक उफ्रिन्छन्। कहिलेकाहीँ फेरि राजा आउनुपर्छ, हाम्रो राजाले यसो गरे उसो गरे, राजा आऊ देश बचाऊ भन्ने बुरुक बुरुक गर्छन्। यिनको पनि भोलिको टुङ्गो छैन साथीहरू। र अहिले हेर त त्यहाँ प्रदेश सरकारले गरेको कार्यक्रम, प्रदेश सरकारले ल्याएको कार्यक्रम, जब कि ज्ञानेन्द्र शाहीको कुनै पनि हातै छैन त्यहाँनिर, कुनै पनि पहल कदमी छैन, तर त्यसको जवाफ लिनको लागि हत्ता नपत्ता फेसबुकमा पोस्ट गरेका छन्। तपाईँले देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीको पोस्ट भरै त्यो चाहिँ कर्णाली प्रदेशले गरेको एउटा कार्यक्रम रहेछ। र यो विषयमा पनि समाचारहरू आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र युवा भनेर विश्वास गरेका पात्रहरूले यस्तो किसिमको हरकत गर्दै गर्दाखेरि चाहिँ भविष्य भोलि चाहिँ गतिलो चाहिँ परिणाम आउँछ जस्तो चाहिँ लाग्दैन साथीहरू। यस्तै गरेर कतिवटा योगेन्द्र, ए भाइ यो भ्रष्ट व्यवस्था बोकेर धेरै नभुकाउन, दम भए राजाले आर्जेका देशमा बस्ने र असली जनप्रतिनिधि हुने मन भए राज संस्था सहित जान बोलाउँ भनेर भनिरहेको छ।
यो अहिलेको आधुनिक युगमा, अहिलेको यो युगमा राजतन्त्रको कुराहरू धेरै उठिरहेको छ साथीहरू। राजा फर्काउनुपर्छ, राजा फर्काउनुपर्छ भन्ने कुराहरू छ, तर वास्तवमा कुराहरू नबुझेर अथवा के भएर हो यो कुराहरू। जस्तै राजा भनेको चाहिँ एउटा वंशको पालै पालो पालै पालो राज गर्ने हुन्छ। अब यो अहिले जुन यो निर्वाचन प्रणाली छ, प्रत्यक्ष निर्वाचन प्रणाली छ, प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत चाहिँ देशको शासक चुन्ने व्यवस्था चाहिँ गर्न पाए हुन्थ्यो कि भन्ने लाग्छ साथीहरू। नत्र त एउटाले राज गरेको गरेकै, एउटा पुस्ताले राज गरेको गरेकै हुँदाखेरि त त्यो त अहिले केही क्षणलाई राम्रो भए पनि पछि त त्यो राम्रो हुँदैन जस्तो लाग्छ, विरोधै हुन्छ जस्तो लाग्छ। किनभने अहिलेको जमानामा मान्छे सबै सचेत भइसकेको छ, पहिला जस्तो अवस्था छैन। त्यसो हो साथीहरू। अनि यस्तै गरेर राजीव कार्की लेख्नुहुन्छ, 15 गते है नबिर्स राजा आऊ देश बचाऊ भन्न पर्छ भनेर लेख्नु भएको छ। मनोज छेत्री गोल्मीले लेख्नुहुन्छ, उहाँले सधैँ अलिकति लामो कमेन्ट गरिराख्नु भएको हुन्छ। हजुर आउनुहोस् काठमाडौँलाई, काम नगर्ने भाषण मात्र गर्नेहरूमाथि झकझकाउन जरुरी छ। यहाँ नेताहरू कुर्सी समातेर बस्छन्, जनता खाल्डा खुल्डीमा दुख्छन्। यहाँ समाधान भन्दा समस्या सिर्जना गर्नेहरू हाबी छन्। श्रम अब श्रम गर्ने, इमान्दार भएर अघि बढ्ने, परिणाम देखाउनेहरूकै पालो हो। काठमाडौँमा कुन समस्यालाई पहिलो प्राथमिकता राख्ने सोच बनाउनु भएको छ भनेर प्रश्न गर्नुभएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मनोज छेत्री गोल्मीको यो प्रतिक्रिया। र साथीहरू सबैले गफ लाउँछन्, काम गर्नुपर्छ काम गर्नुपर्छ, भाषण गरेर देश बन्दैन भन्छन्, रोस्टममा गएर ठुल्ठुला कुरा गर्छन् साथीहरू, तर कसैले काम चाहिँ गर्दै गर्दैनन्। र एउटा काम गर्ने हर्क साम्पाङलाई पनि फलाना चाहिँ लेबर हो, यसले चाहिँ धरानी जनताले चाहिँ मेयर खोजेको तर लेबरको काम गर्यो यसले चाहिँ भनेर चाहिँ विरोध गरिरहेका हुन्छन् साथीहरू। र त्यही नेताले फेरि काम गर्नुपर्छ काम गर्नुपर्छ भनेर रोस्टममा मिन विश्वकर्माले लेखिरहेको छ। हामी काम नगरेर बिग्रेका हौँ पनि भनिरहेका छन् फेरि मिन विश्वकर्माले। फेरि उसकै कुरा बाजिरहेछ कि धरानी जनताले चाहिँ लेबर होइन मेयर खोजेका हुन् भनेर पनि भन्छन्। अनि यस्ता यस्ता घटनाहरू हेर्दाखेरि चाहिँ विरक्त लागेर आउँछ साथीहरू। रमाइलो रमाइलो छ। गौतम लेख्नुहुन्छ, धेरै जनतालाई नभुल्याउँ, राजा सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको नारालाई समर्थन गर, तिमीलाई नै प्रधानमन्त्री जिताउने छन् जनताले। यी काङ्ग्रेस एमाले माओवादीको दलतन्त्रको मुलुक बर्बाद भइसक्यो, तिमी बालेन्द्र गोपी हमालहरूले सोच भनेर गौतमले लेख्नु भएको छ। राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री भन्ने खालको कुरो गरेर गर्नुभएको छ गौतमले। उहाँको पनि एउटा विचार ठिकै हो। यस्तै गरेर भविराज तामाङ लेख्नुहुन्छ, शुभ यात्रा मेयरज्यू भन्नुभएको छ। यस्तै गरेर जनताको नेता हो हजुर मेयरज्यू, त्यसैले अब हजुर त्यो ठाउँमा पुग्नुपर्छ। विचलित भएको जनतालाई न्याय दिनुहुनेछ, तर जनता भेडा हुनु भएन। जनताले बेलैमा मेयरज्यूलाई चिन्नुपर्छ, नत्र सधैँभरि हामी जनताको यस्तै दुःख पोखिरहनु पर्ने हुन्छ। जय मेयरज्यू, ती निदाएको काम नगर्ने नेताहरूलाई मजाले कडा दिएर फर्कनुहोला मेयरज्यू, शुभकामना भन्नुभएको छ योङहाङ जीवनले साथीहरू। र मेयर हर्क साम्पाङ चाहिँ अब काम नगर्ने गफै मात्रै गर्ने नेताहरूलाई झकझक्याउनको लागि चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ है साथीहरू। अब यो टार्गेटमा को को पर्नुहुन्छ तपाईँले बुझिसक्नुभयो होला साङ्केतिक रूपमा। त्यस्तो छ। र सूर्य मानन्दर लेख्नुहुन्छ, गाग्री होइन मेयरज्यू, बेल्चा कोदालो झाडु पार एक एकवटा हातमा दिनुहोस् अनि नबिर्सिकन धराने जनताको गु पनि लिएर जानु प्रसादको रूपमा, गोबर भरिएको दिमागमा बुद्धि आउँछ कि, जय देश जय धरान भनेर सूर्य मानन्दरले पनि लेख्नु भएको छ साथीहरू। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। हर्क साम्पाङलाई केही न केही बढी नै सपोर्टहरू देखिन्छ, किनभने मेयर हर्क साम्पाङको कुरालाई धेरै जनताले लोकप्रिय मानिरहेको अवस्था पनि पक्कै पनि छ अहिले। र मेयर हर्क साम्पाङ काठमाडौँ गइसके पछाडि एक किसिमको तहल्कै मचिन्छ साथीहरू। अगाडि पछाडि पत्रकार, अगाडि पछाडि समर्थक होइन, एकदमै एयरपोर्टमा पनि त्यत्तिकै भिडभाड देखिन्छ साथीहरू। त्यसो हुनाले एउटा मेयरलाई त्यति धेरै सपोर्ट गर्छन्, एउटा मेयरको पछाडि त्यति धेरै मान्छेहरूले समर्थन गर्छन् लाग्छन् भने अहिले चाहिँ देशका शीर्ष नेताहरू चाहिँ जहाँ गयो कालो झन्डा देखाउने, जहाँ गयो ढुङ्गामुढा गर्ने, यो परिस्थितिको सिर्जना कसरी भयो भन्ने कुराहरू इतिहास हेर्नुहोला साथीहरू र सच्चिएर जानु होला भन्ने युवाहरूको पनि भनाइरहेको छ साथीहरू। किनभने अहिले एउटा देशको शीर्ष नेता कुनै पनि कार्यक्रममा जाने बित्तिकै चाहिँ त्यहाँनिर चाहिँ लफडा भइराखेको तपाईँले देखिराख्नु भएको छ।
तर एउटा मेयर चाहिँ नेपालको जुनसुकै ठाउँमा जाँदा पनि मेयरलाई सपोर्ट गरिराखेको देखिन्छ, आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा समर्थन गरिराखेको देखिन्छ साथीहरू। त्यसो हुँदाखेरि चाहिँ अहिले हर्क साम्पाङको यो लोकप्रियता साँच्चै नै लोभ लाग्दो छ र देशका शीर्ष नेताहरूलाई पनि भारी पर्न आउँछ। त्यसो हुनाले गर्दाखेरि विगतमा के भएको थियो के भएको थिएन भन्दा पनि वर्तमानमा राम्रो काम गर्दै जाने मान्छेलाई पक्कै पनि मान्छेले सपोर्ट गर्छ भन्ने उदाहरणहरू थुप्रै छन् साथीहरू। यस्तै गरेर पोखरेल प्रेम, काम त राम्रो हो दाजु, केपीले आफ्नो गुणगान गाउने टिकटक बनाउनेलाई मात्रै भेट्ने रे, तिमीलाई बालै दिँदैन के गर्छौ भनेर पोखरेल प्रेमले लेख्नु भएको छ साथीहरू। र यो विषयमा पनि अहिले साँच्चै नै अलिकति प्रधानमन्त्री विवादित पनि भइरहेका छन्। टिकटकरलाई लगेर आफ्नो चाहिँ जुन प्रशंसा गर्न लगाएको भन्ने आरोपहरू पनि लागिरहेको छ। र अहिले पछिल्लो समय चाहिँ चर्चित गायक तथा अभिनेता प्रकाश सपुतले पनि केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीको विषयमा बोल्दाखेरि उनी विवादित भएका थिए, उनका समर्थकहरू भड्किएका थिए साथीहरू। किनभने प्रकाश सपुतलाई जब प्रधानमन्त्रीको चाहिँ गुणगान गाएका थिए त्यस पछाडि चाहिँ उनलाई सत्तो सराप गाली आएको थियो साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिले प्रधानमन्त्री, देशको कार्यकारी प्रधानमन्त्री अर्थात् देशको प्रमुख व्यक्तिको विषयमा राम्रो कुरा भन्दा पनि गाली खानुपर्ने विडम्बना, यो परिस्थिति कसरी आयो साथीहरू, यो गम्भीर प्रश्न छ। साँच्चै भन्ने हो भने अहिले चाहिँ प्रधानमन्त्री, पहिला हामीले चाहिँ हेर्थ्यौँ राज संस्था हुँदाखेरि, राजाको शासन हुँदाखेरि राजाको जय जयकार जो गर्नै पर्थ्यो, बुझेर होस् चाहे नबुझेर होस्, राजाको जय जयकार गुणगान गाएन भनेदेखि त्यसले कारबाही भोग्नु पर्थ्यो अथवा त्यति बेलाको अवस्थामा कुन किसिमको सजाय हुन्थ्यो त्यो भोग्नु पर्थ्यो। तर अहिले स्वतन्त्र व्यक्तिले अथवा स्वतन्त्र भएर चाहिँ एउटा देशको प्रशासकको अथवा चाहिँ देशको कार्यकारीको चाहिँ गुणगान गाउँदाखेरि जनताको गाली खानु परिरहेको छ भनेपछि अवस्था हाम्रो कहाँ छ भन्ने कुरा बुझ्नुपर्छ साथीहरू। प्रकाश सपुतलाई गाली गर्ने भन्दा पनि यो अवस्था कसरी आयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ मान्छेले नर्मल ढङ्गबाट बुझिरहेका छन् कि प्रकाश सपुतले चाहिँ प्रधानमन्त्रीलाई गाली गर्यो, प्रधानमन्त्रीको गुणगान गायो भन्ने हिसाबले प्रकाश सपुतलाई गाली गरिरहेको अवस्था भने छ। तर प्रधानमन्त्री जस्तो व्यक्तिले आफूले आफ्नो प्रशंसा कसैले गर्दाखेरि उनले गाली पाउने सिचुएसन कसरी भयो भन्ने कुरा पनि देशको शीर्ष नेतृत्वहरूले बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ साथीहरू। र यस्तै गरेर मन्दिरा मोक्तान लिम्बू लेख्नुहुन्छ, तपाईँ जस्तो निस्वार्थ देशको लागि खट्ने योद्धासँग अवसरवादी पछि परेको छ मेयर साहब, अलि सम्झै बुझाइ गरेर जानुहोला भन्नुभएको छ। यस्तै गरेर यो पनि उहाँले एउटा बडो गम्भीर कुरा उठाउनु भयो है, तपाईँ जस्तो निस्वार्थ देशको लागि खट्ने योद्धासँग अवसरवादी पछि परेको छ भनेर भनिएको छ है। यहाँ एउटा बडो गम्भीर कुरो आयो, म अगाडि बढ्नै लागिरहेको थिएँ तर यो शब्दले मलाई अल्झायो। हो साथीहरू, चर्चा परिचर्चामा हुँदा अथवा शक्तिमा हुँदाखेरि जसले पनि समर्थन गर्छ यो कुरा चाहिँ बुझ्नुपर्छ। तपाईसँग हुँदाखेरि मान्छे कति हुन्छ र नहुँदाखेरि कति मान्छे हुँदैन भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। अहिले पावर पोस्टमा हुँदा अथवा आइआई हुँदाखेरि चाहिँ त्यही लहरमा लाग्ने मानिसहरूको चाहिँ सङ्ख्या धेरै हुन्छ। धेरैले र त नेपाली जनता भेडा हुन् भन्ने खालको कुराहरू बेला बेला आइरहेको हुन्छ। यो शब्द पाच्य त हुँदैन, तर यो शब्दको व्यवहार चाहिँ धेरै मान्छेहरूले गरेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि अहिले समर्थन गर्ने मान्छेले भोलि छुरा धस्ने पनि गर्न सक्ने सम्भावना हुन्छ। त्यसो हुनाले सचेत हुनु भन्ने कुरा एकदमै समय सान्दर्भिक लाग्यो, मलाई एकदम राम्रो लाग्यो। र नेपालको चाहिँ कस्तो छ भने नेपाली जनताहरूको चाहिँ एउटा दुःखको कुरा, हाम्रो वास्तविकता के छ भन्दाखेरि चाहिँ कसैले एउटा राम्रो काम गर्यो, त्यो मन पर्यो भने त्यसलाई भगवान ठान्ने, तुरुन्त अहिलेको अहिले भगवान हामी ठानिदिइहाल्छौँ। र त्यो मान्छेबाट जानी नजानी एउटा कहिलेकाहीँ मिस्टेक हुनसक्छ, गल्ती हुनसक्छ होइन। त्यो गल्तीलाई लिएर फेरि त्यो मान्छेलाई सडकको धुलो बनाइदिन्छौँ क्या हामी, पैँतालाले कुल्चिने हाम्रो एउटा व्यवहार छ नेपालीहरूको। किनभने उसले गरेको 99% राम्रो कामलाई हामी देख्दैनौँ अनि एउटा नराम्रो काम गरेको छ भने त्यसलाई हामी चाहिँ सडकमै ल्याइदिन्छौँ कि हामी। त्यो खालको हाम्रो व्यवहार चाहिँ एउटा छ। किनभने बडो दुःखदको कुरा चाहिँ यो छ, हामी उस्तै पर्दा भगवान बनाइदिन्छौँ त्यही मान्छेलाई र त्यही मान्छेलाई हामी कहाँ पुर्याइदिन्छौँ, त्यस्तो खालको हाम्रो व्यवहार छ। त्यसो हुनाले मूल्याङ्कन गरेर चाहिँ कामको आधारमा उसले गरेको क्रियाकलापको आधारमा कति उसले गलत गरेको छ त्यसमा खबरदारी गर्न सक्नुपर्छ र कति राम्रो काम गरेको छ त्यसमा समर्थन गर्न सक्ने चेतनाको विकास हुन जरुरी देख्छु म। यस्तै गरेर दुई चारवटा श्रमदान गर्दा च्यातिएको जुत्ता पनि उपहार लगिदिनुस् मेयर साहब भनेर सागर खम्बुले लेख्नु भएको छ। परशुराम राई लेख्नुहुन्छ, मजदुरहरूको तलब 15,000 छ मेयर साहेब, अनि श्रम गर्न कहाँ जाँगर लाग्छ हो र होला र मजदुरको तलब पनि बढाउने बेला भएको छ, बढाइदे भनेर सरकारलाई पनि झकझकाउँदै गर्नु है मेयर साहब भनेर लेख्नु भएको छ। कविता गौतम लेख्नुहुन्छ, आजैदेखि शुभयात्रा है मेयर साहब, छिट्टै जानुहोला, हाम्रो धरानको विकासको लागि बजेट माग गरेर आउनुहोला, यात्रा सफलताको शुभकामना भन्नुभएको छ। यस्तै गरेर तैँले के उपति पारेको छस् र अरूलाई झकझकाउँछस् भनेर आनन्द शर्मा खनालले लेख्नु भएको छ। यी मान्छेको पक्कै पनि आँखा छैन कि के हो जस्तो लाग्यो मलाई, उहाँले देख्नु भएकै छैन जस्तो लाग्यो। मोहन सुब्बा लिम्बू लेख्नुहुन्छ, फेरि अब कुन मन्त्रालयमा आगो लाग्ने भयो भनेर लेख्नु भएको छ। खुसी राई, झकझकाउने मात्र होइन मेयर साहब, नयाँ पुस्ता सबै मिलेर लखेट्ने बेला भएको छ भनेर भन्नुभएको छ। तर नयाँ पुस्ता भन्दै गर्दाखेरि पनि नयाँ पुस्ताहरूमा पनि यो हेक्का चाहिँ छैन साथीहरू। आफ्नो हिसाबले जे मन लाग्यो त्यही बोलिराखेको, जे गर्यो त्यही गरिराखेको देखिन्छ। यो हिसाबले नयाँ पुस्ताले पनि खोइ सम्हाल्ला जस्तो भन्ने आशा कमै देखिन्छ साथीहरू। किनभने एकदमै चाहिँ अहिलेको युवाहरूमा पनि यो किसिमको चेतना चाहिँ छैन साथीहरू, आफ्नै तरिकाले हिँडिराखेको देखिन्छ। विधान वास्तवलाई लेख्नुहुन्छ, अहिले सबैको सातो गएको छ, धामी झाँक्रीको टोली पनि सँगै लिएर जानु होला मेयर साहब भन्नुभएको छ। जीवन खड्का लेख्नुहुन्छ, यसपालि त ओली बुढा भाग्छन् जस्तो छ, काम नगर्नेमा उनी नै पर्छन् क्यारे भनेर लेख्नु भएको छ। र अहिले पछिल्लो समय हेर्दाखेरि प्रधानमन्त्रीलाई धेरैले गाली गरिराखेको देखिन्छ साथीहरू। र यो पनि ठिक चाहिँ होइन साथीहरू, किनभने हामी जनताहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। किनभने आफूले मत दिएकै आधारमा मात्रै मूल्याङ्कन गर्ने भन्दा पनि आफ्नो कर्म चाहिँ के छ युवाहरूले पनि बुझ्नुपर्छ। कर्म नगर्ने, खालि चाहिँ चौतारी चिया चौतारीमा बसेर ठुल्ठुला गफ ठोक्ने, करोडौँको गफ लाउने, गोजीमा सुकुर नहुने, अनि त्यस पछाडि योजनाहरूको कुरा गर्ने, काम केही नगर्ने, घरमा चाहिँ बारी बाँझै खेत बाँझै भएर बसिरहेको हुन्छ, चिया चौतारी गफमा राजनीतिक ढोल पिट्ने भन्दा चाहिँ काम त्यति देख्दिनँ। धेरैको यो चाहिँ व्यवहार यस्तो देखिन्छ कि आफू केही पनि काम नगर्ने र फलाना नेताले केही गरेन, फलाना उसले केही गरेन भनेर चाहिँ एकदमै दुखेसो गरेर बसिरहेको देखिन्छ। यो दुखेसो गर्ने समयमा केही न केही इलम गर्नुभए, केही न केही श्रम गर्नुभए, केही न केही काम गर्नुभए पक्का पनि तपाईँको भविष्य पनि उज्जवल हुने थियो र भोलि तपाईँले बोलेको कुराहरू सार्थक हुने ठाउँमा पनि अथवा देशको कुनै न कुनै ठाउँमा भोलि तपाईँले गर्न सक्ने, निर्णय गर्न सक्ने ठाउँमा तपाईँ पुग्नु हुने थियो। र चिया चौतारीमा गफै मात्रै लाएर फलाना नेताले केही गरेन, फलानाले चाहिँ गरेन, हामीले भोट दिएर जितायौँ, हामीलाई एउटै योजना दिएन, हामीलाई यसो गरेन उसो गरेन भन्ने कुराहरू गरेर मात्रै चाहिँ देश बन्दैन भन्ने मलाई चाहिँ लाग्छ। त्यसो हुनाले गर्दाखेरि बडो यो चाहिँ गम्भीर कुरा छ। देश विकास नहुनुमा धेरैको हात छ। हामी नेताहरूलाई मात्रै गाली गरिरहेका छौँ, तर हामीभित्र पनि धेरै कमी कमजोरीहरू छन्। हामी पनि काम गर्दैनौँ, हामी पनि अल्छी छौँ। त्यस्तो तरिकाले चाहिँ हामी अलिकति कुरा गर्छौँ। हामी देशको मायाको कुरा गर्छौँ, देश प्रेमको कुरा गर्छौँ, हामी देश सुधार्नुपर्छ भन्छौँ, तर हामी डिबी पऱ्यो भने अमेरिका जान्छौँ। हामीलाई चाहिँ कसैले चाहिँ डिपेन्डेन्ट भिसामा लग्यो भने हामी अहिलेको अहिले रातारात हामी चाहिँ नि युरोप कन्ट्री जान्छौँ। अनि त्यो किसिमको व्यवहार छ। अनि युवाहरूमा त्यो एउटा देश प्रेम देख्दिनँ म चाहिँ, अलिक कमै देख्छु। किनभने क्याम्पस लेभलमा राजनीति एउटा चाहिँ अलिकति राजनीति गर्ने बढी चाहिँ युवाहरू त्यहाँ हुन्छन् र यो सङ्गठनमा लाग्नुपर्छ, त्यो सङ्गठनमा लाग्नुपर्छ, भविष्य बन्छ, भोलि हामी देश बनाउने कर्णधार हौँ भन्छ। तर के भन्छ, ऊ युकेको भिसा लाग्यो भने तुरुन्त अहिले जान्छ। उसलाई देशको माया के हो, परिवार के हो, समाज के हो, थाहा छैन। उसले भड्काएर लगाएका सयौँ भाइ बहिनीहरूको भविष्य के हो थाहा छैन। आज यो सङ्गठनमा जानुपर्छ भनेर 50 जनालाई उरालेर ल्याइरहेको हुन्छ, तर त्यो उराल्ने व्यक्ति तपाईँको चाहिँ नि अहिले युरोप कन्ट्रीको भिसा लाग्यो भने आजको भोलि जान्छ। उसलाई के को राजनीति, नेपालको राजनीति के, देश विकास के, यस्तो परिपाटी छ साथीहरू। त्यसो हुनाले यस्ता तरिकाले देश चाहिँ बन्दैन र यहाँ ठुल्ठुला कुरा गर्ने मात्रै हो। मैले पनि अब बुझेको र भोगेको कुराहरूको आधारमा मैले बोल्ने साथीहरू। त्यसो हुनाले सबैले काम गर्नुपर्छ आफ्नो ठाउँबाट। श्रम मजाले कोदाले खन्नुपर्छ भन्ने होइन, चाहिँ श्रम गर्नुपर्छ भन्दैमा चाहिँ बारी नै खन्नुपर्छ भन्ने होइन। आफूलाई के आउँछ, के गर्न सकिन्छ, त्यो हिसाबले आफ्नो क्षेत्रमा कति सकिन्छ, कुन ठाउँमा बसेर कति गर्न सकिन्छ, अथवा चाहिँ आफू अहिले बसिरहेको जुन ठाउँमा छ त्यहीँबाट के गर्न सकिन्छ त्यो गर्न चाहिँ जरुरी छ साथीहरू। ठुलो कुरो गरेर देश बन्दैन। आफ्नो भविष्य बनाउनेतिर जो लाग्छ त्यस पछाडि आफ्नो भविष्य सुध्रेपछि ऊ केही बन्छ र उसले समाजलाई केही दिन सक्छ। मान्छेले गफ दिन्छ, म चाहिँ यो यस्तो गर्न सक्छु, म तँलाई यति गरिदिन सक्छु, उति गरिदिन सक्छु भनेर चाहिँ मान्छेले बोलिरहेको हुन्छ अनि हो हो भनेर लागिरहेको हुन्छ। तर उहीसँग छैन भने तपाईँले उसलाई के दिन सक्नुहुन्छ? केही पनि दिन सक्नुहुन्न। त्यसो हुनाले पहिला आफू दिन सक्ने स्थितिमा पुग्नु पर्यो, दिन सक्ने ठाउँमा पुग्नु पर्यो, तब मात्रै केही कुराहरू अरूलाई दिन सकिन्छ र त्यो मान्छेहरूलाई भनेको कामहरू गराउन पनि सकिन्छ र उसले पनि पोजिटिभली आफूलाई लिन्छ र भोलिको दिनमा राम्रो हुन्छ। नत्र भने अहिले तपाईँलाई थाहै छ नेताहरूलाई अहिले किन यस्तो भइरहेछ भने नेताले म सिङ्गापुर बनाउँछु भन्यो, कहिले कहिले चाहिँ म देशलाई चाहिँ विश्वकै चाहिँ सुन्दर देशहरू हाम्रो नेपाल हामी समृद्ध बनाइदिन्छौँ भन्ने कुरा भयो, कहिले हामी जनतालाई यस्तो अधिकार दिन्छौँ भन्ने कुरा गर्यो, कहिले हामी अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले घर घरमा चाहिँ ग्यास चुल्हा हामी चाहिँ पुऱ्याइदिन्छौँ, ग्यासको पाइपहरू पुऱ्याइदिन्छौँ, हामी रेल ल्याइदिन्छौँ, पानी जहाज ल्याइदिन्छौँ भने प्रचण्डले सिङ्गापुर बनाउँछौँ हामीले, एसियाको त एक नम्बरमा पुग्छ, हामी दक्षिण एसियाको त एक नम्बरमा पुग्छ, हामी एसियाकै एक नम्बरमा हामी पुर्याउन सक्छौँ भन्ने खालको यस्तो कुराहरू गरे। तर के गरे? पुगेन, भनेको पुर्याउन सकेनन्। त्यो भएको कारणले गर्दाखेरि अहिले जनता चिडिएर गाली गरेको अवस्था चाहिँ त्यो छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू बोल्ने भन्दा पनि कति सकिन्छ त्यो हिसाबलाई गर्ने, त्यस पछाडि मात्रै बोल्ने कुराहरू गरौँ भन्ने लाग्छ र युवाहरूले पनि त्यो कुराहरू बुझ्नुपर्छ। र त्यसो भन्न चाहे धेरै अलिकति गफगाफ भयो होला, जसले पनि ठुलो कुरा गरे जस्तो हुन्छ, तर मलाई लागेको कुरा मैले बोलेँ, यसमा कुनै पनि छैन। तपाईँहरूलाई स्वतन्त्र रूपमा विचार राख्ने अधिकार छ, लेखिदिनु होला विचार र चाहिँ कमेन्ट सेक्सनमा। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध सहित म आजको भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। नमस्कार, जय होस्।